SKM Darpan, always ahead.
जुन अहिले यो बर्फुङ समष्टिमा पनि धेरै सङ्क्रमण बढिरहेको छ, तपाईँ एउटा पार्टीको सिएलसी प्रेसिडेन्ट हुनुहुन्छ है, तपाईँले यो समष्टिको सम्पूर्ण सङ्क्रमित गाउँहरूको र समष्टिकै लागि चाहिँ कस्तो प्रकारले समेटेर काम गर्नुहुँदैछ, अलिकति बताइदिनुहोस् न।
धन्यवाद। जति पनि हाम्रा एसकेएम दर्पण र हाम्रो वार्ता हेरिरहनुभएका दर्शकहरूलाई मेरो नमस्कार। र बर्फुङ क्षेत्रको कुरा गर्नुपर्दाखेरि सबभन्दा बेसी सङ्क्रमण फैलिएको जग्गा भनेको यो सङ्गनाथ परिक्षेत्र हो। यहाँको चारटै वार्ड सङ्क्रमण भएको थियो र यहाँका विभिन्न सङ्क्रमित व्यक्तिहरू अनि यहाँका जो पनि गरिब निम्न वर्गका छन् उहाँहरू सबैका निम्ति हाम्रो पार्टीको तर्फबाट पनि सहयोगहरू हामीले विभिन्न समयमा पुर्याइरहेका छौँ। यहाँका क्षेत्र विधायकले पनि सहयोग पुर्याइरहनु भएको छ भने युवा प्रकोष्ठबाट पनि हामीलाई यस्तो राहत सामग्रीहरू भर्खरै मात्र बर्फुङ क्षेत्रमा उपलब्ध भएको थियो र त्यस अतिरिक्त हामीले पनि जो सिएलसी बडीले पनि कतिवटा सामानहरू नपुगेकोमा थपेर हामीले विभिन्न गाउँहरू र जहाँ पनि सङ्क्रमण फैलिएको छ त्यो जग्गाहरूमा पुर्याउने काम हामीले गरिरहेका छौँ। र अहिले हाम्रो बर्फुङकै कुरा गर्नुपर्दाखेरि बोरुङ फामताङ जिपियुमा अलिकति बेसी छ, त्यहाँ पनि हामीले राहत सामग्रीहरू पुर्यायौँ र पुर्याउने कार्यक्रम चलिरहेको छ। र लेक्से भिङदाममा पनि हामीले राहत सामग्रीहरू वितरण गर्ने काम योभन्दा अगाडि गरेको थियौँ र विभिन्न जग्गामा हामीले समेटेर सबै जग्गामा नै जो जो अवस्था छ उहाँहरूको हेरकोर गरेर हामीले वितरण गर्ने कार्यक्रम गरिरहेका छौँ।
र स्वास्थ्य कर्मीहरू गाउँ गाउँमा जानुहुँदैछ, आशाहरू हुनुहुन्छ है, उहाँहरूलाई कस्तो प्रकारले तपाईँहरूले सहयोग पुर्याउनु हुँदैछ?
आशा अनि स्वास्थ्य कर्मीहरूले एकदमै राम्रो यस पेन्डेमिकमा काम गरिदिनु भइरहेको छ। बिडिओ साहबहरू, बिडिओ म्याडमहरूले पनि एकदमै राम्रोसँगले काम गरिरहनु भएको छ र विभिन्न यस बर्फुङ क्षेत्र अन्तर्गतका 8वटा प्राइमेरी हेल्थ सब सेन्टर्समा हामीले सिएलसी बडीको तर्फबाट उहाँहरूलाई चाहिने सामग्रीहरू हामीले सबै जग्गामा गएर निरीक्षण गरेर त्यहाँ पुरै धेरै अगाडि नै पुर्याइसकेका छौँ। त्यसै सिलसिलामा हाम्रो माननीय विधायक महोदयले पनि कतिवटा जग्गामा पुर्याइदिनु भएको छ र त्यसरी नै सबैजना नै यहाँ लोकल एनजिओजहरूदेखि लिएर कतिजना एकदम राम्रो विचारधारा भएर अगाडि आउने जनमानसले पनि विभिन्न पिएचसीजहरूमा त्यसरी सहयोग पुर्याइरहनु भएको छ र पार्टीमा पुर्याउने कार्यक्रम गरिरहेका छौँ।
यस्तो यो एउटा क्वेसन सोध्नु मलाई त, यस्तो रिमोट ठाउँमा पनि, यस्तो बस्तीमा पनि यति धेरै कोरोना चाहिँ कसरी फैलियो होला, के कारणले फैलियो, अलिकति भन्नु सक्नुहुन्छ?
अब यस विषयमा त यो अलिकति हेल्थ डिपार्टमेन्टबाटै तपाईँले जानकारी लिनुभयो भने सायद राम्रो होला, किनकि अब यहाँनिर कस्तो हिसाबले आयो भन्ने कुरा त त्यस्तो ठोस अहिलेसम्म छैन, तर जुन हिसाबले यहाँ तीव्र गतिमा फैलियो एकदमै यहाँनिर ऱ्यापिड टेस्ट गराइएको थियो। हाम्रा एमओआइसी म्याडमको नै नेतृत्वमा यहाँनिर हुँदाखेरि चाहिँ ऱ्याट टेस्टमा एकदमै बेसी भएपछि यो चारैवटा वार्डलाई चाहिँ कन्टेनमेन्ट गरियो र अहिले एकदमै रोकथाम भएको छ। यहाँनिर जति 115 जनाको सङ्क्रमण थियो त्यहाँदेखि अगाडि चाहिँ बढेको छैन। एकदम अहिले चाहिँ यहाँ सबैजना सुरक्षित हुनुहुन्छ अनि यहाँ जति पनि सङ्क्रमण भएको थियो उहाँहरूको जाति हुने दर एकदमै राम्रो छ। धेरैजना दिन डेली जस्तो नै जाति हुँदैछन्। त्यसमा कुनै त्यस्तो सुर्ता गर्नुपर्ने र एकदमै हताश हुनुपर्ने कुनै पनि कुरा छैन।
SKM Darpan, always ahead.